विश्वकप 2026मा नेपाल छनौट भयो, आइसिसीले फिक्स गर्यो। यति बेला निकै खुसीको खबर आएको छ। नेपाली क्रिकेट जगतको लागि निकै खुसीको खबर आएको छ, किनभने 2026मा नेपाल T20 world cup खेल्नेछ। दर्शकबिन, कुन प्रावधानबाट खेल्नेछ, कसरी पुग्न सक्छ 2026मा, यति बेला सामाजिक सञ्जालमा पनि नेपाली क्रिकेट टोली 2026मा स्वतः खेल्न पाउनेछ भनेरहरू लिस्टहरू सार्वजनिक भइरहेका छन्। ती लिस्टहरूको कुरा के हो, कसरी ती लिस्टमा पर्न सफल भए र अब वर्ल्ड कप 2026मा T20 world cup कसरी खेल्न सक्छन् नेपाल भन्ने विषयमा आजको यस विषयमा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ, भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय 2024को वर्ल्ड कप सकिए लगत्तै 2026मा पनि T20 world cup हुने भएको छ। किनभने 2026मा पनि नेपाल खेल्छ कि खेल्दैन भन्ने चौतर्फी निकै कुराहरू, निकै जिज्ञासाहरू उठिरहेका छन्। नेपाल कसरी क्वालिफायर भयो, डाइरेक्ट क्वालिफायर भयो भनेर यति बेला सामाजिक सञ्जालमा निकै समाचारहरू पनि सम्प्रेषण भइरहेका छन्। जसरी अब नेपाल 2026को T20 world cup पुग्नको लागि अगाडि खेलहरू खेल्छ, जुन सिरिजहरू खेल्छ, क्वालिफायर ए र क्वालिफायर बीमा सात टिम रहेका छन् र डाइरेक्ट क्वालिफायर नेपाल र ओमान रहेका छन्। तर 2026मा नेपाल पुगिसकेको छैन, अझै पनि खेल्नुपर्नेछ। क्वालिफायर ए र क्वालिफायर बीबाट आएका 14 टिमबाट 2 टिम विजयी भएर रिजनल क्वालिफायर खेल्नेछन्। रिजनल क्वालिफायरमा नेपाल र ओमानसँग ती दुई टिमले भिड्नुपर्ने हुन्छ र जुन नेपाल र ओमानसँग रिजनल क्वालिफायर खेल्छन् अनि यसमा फाइनल पुगेको दुई टिम बल्ल T20मा 2026मा आफ्नो समावेश गर्न पाउँछ, आफ्नो ठाउँ उगड्न पाउँछ र 2026 खेल्न पाउनेछन् त्यो देशले। नेपाली टिम अब वर्ल्ड कपमा पुग्नको लागि निकै सहज भएको छ, किनभने उनले सिधै डाइरेक्ट क्वालिफायरमा छन्। अहिले रिजनल क्वालिफायर मात्र खेल्नेछन्। रिजनल क्वालिफायरमा जुन 4 टिम हुनेछन्, 4 टिमबाट 2 टिम विजयी भएर सिधै उनी T20 world कपको 2026मा आफ्नो ठाउँ बनाउन सफल रहनेछन्। नेपालको लागि निकै सहज रहेको छ। नेपालले निकै मिहिनेत गर्यो भने, निकै परिश्रमबाट आफ्नो मिहिनेत गर्यो भने निकै मजबुत बन्नेछ र 2026को वर्ल्ड कप खेल्न सहज छ नेपाललाई। 2026मा पनि हामी वर्ल्ड कप खेल्ने सम्भावना धेरै रहेको छ र हामी नेपालीहरूको लागि पनि खुसी खबर हो, नेपाली जगतको लागि पनि, क्रिकेट जगतको लागि निकै खुसी खबर हो। दर्शकबिन, हामी अहिले छुट्टिन्छौँ, थप अपडेटका साथ भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।